नगरेको कति उमेर भयो तपाईँको?
मेरो 29-30 वर्ष भयो।
अनि काम गर्न लाज लाग्छ?
मेरो बिमारी भइसकेको छ क्या, हार्टको प्रब्लम छ क्या, हार्ट।
अनि बिमारी के बिमारी छ देखाउनुहोस् न त, के भएको छ? हार्टको बिमारी छ भने के गर्ने? कहिले हनुमानजी बन्ने, कहिले रामजी बन्ने, यसरी गरेर हुन्छ?
ल म गर्दैन अब, छोड्दै।
अनि नेपाली बोल्न त मजाले आउँछ, तपाईँ कसरी भन्नुहुन्छ म बिहारी हो?
म त्यही साइडको हुँ, त्यही नेपाल बोर्डर साइडको हुँ।
यति प्रष्ट नेपाली बोल्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ म बिहारको हो। मलाई त शङ्का छ तपाईँलाई, म प्रहरीकै जिम्मा दिन्छु, प्रहरी आएपछि मात्रै जान दिन्छु म तपाईँलाई।
अब गर्दैन अब यो।
होइन ठिक छ, प्रहरीको म केही गर्दिनँ, प्रहरीको जिम्मा दिन्छु। हेर्नुहोस् न यसरी यो गलत हो कि होइन भन्नुहोस् त?
हो सर, भर्खर हामीले पनि धेरै बढाएको हो।
यो होइन, यो भन्छ, फेरि भन्छ बिहारी हो, नेपाली प्रश्न बोल्छ। यो हाम्रो धर्महरूसँग यसरी खेलवाड गरिन्छ नि, यो गलत हो कि होइन भन्नुहोस् न?
पुरै बोल्छु।
यो त यो काम गरेर खाने उमेरको मान्छे यस्तो।
तपाईँ काम गरेर खान सक्नुहुन्छ, रोजगार छैन भने हामीलाई भन्नुहोस् कति पढ्नु भएको छ तपाईँ?
आजदेखि म पढाइ लेखाइ छैन,
त्यही पनि रोजगार त गर्न सक्नुहुन्छ नि, रोजगार त गर्न सक्नुहुन्छ नि।
गर्छु अब केही कामै गर्छु।
यो पैसाले तपाईँ के दारू खाने हो कि के गर्ने?
दारू म खाँदैन, कहिले पनि दारू खाँदैन।
अनि के गर्नुहुन्छ?
दारू माछा मासु मैले खाँदैन।
तपाईँको मुख देखाउनुहोस् यता क्यामेरामा देखाउनुहोस् न, थाहा हुन्छ।
म नै दारू म कहिले पनि
तपाईँको मुखै हेरेर थाहा हुन्छ दारू खाँदिनँ। प्रहरीले त तपाईँलाई त्यत्तिकै पनि मेडिकल गराउँछ, बुझ्नु भएन? ठिक छ, पैसा छैन भने हामी दिन्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, तर यो काम नगर्नु होला।
नगर
प्राय युवाहरूले के गर्छन् भने जय शम्भु भन्दै गाँजा खान्छन्, महादेवको प्रसाद हो भनेर। तर ती प्रसाद खानेहरूलाई म भन्न चाहन्छु, महादेवले त विष पनि खाएको थियो नि, त्यो विष किन खाँदैनौँ हामी? गाँजा खाएर नि जय शम्भु भन्छौँ, किनभने त्यति बेला हामीले देखाउनुहुन्छ हामी महादेवको ठुलो भक्त छौँ। यसरी आस्थासँग खेलवाड हुन्छ। तपाईँ पनि जय शम्भु भन्नुहुन्छ?
भन्नुहुन्छ जय शम्भु।
जय शम्भु भन्नुहुन्छ, गाँजा खानुहुन्छ?
गाँजा मैले कहिले पनि खाएन, दारू गुटखा त म खाइरहेको छु, तर गाँजा दारू माछा मासु म यो खाइरहेको छैन।
एउटा कुरा भन्छ नि तपाईँहरूको इन्डियामा भन्छ नि, एक बिहारी सौ बिमारी भन्छ कि भन्दैन?
भनिरहेछ तर भन्छ
तपाईँलाई म भन्छु एक बिहारी सौ भारी भन्नुहोस्। यसरी तपाईँले गर्दा के हुन्छ भने बिहारको हरेक मान्छे लज्जित हुन पुग्छ। यो ठिक हो, यो ठिक हो भन्नुहोस् न।
ठिकै होइन होइन, बिल्कुल गलत।
यो कोही हेर्नु भएको छ, सुन्नु भएको छ, बजरङ्गबली भिख मागेर खान्छ?
खाँदैन, त्यो खाँदैन।
कति लगानी लाग्यो यसमा यो बनाउनमा?
यो 6-7 हजारको लागि
6-7 हजार रुपियाँमा तपाईँ एउटा चियाको पसल खोलेर रोडमा बेच्न सक्नुहुन्छ कि हुन्न?
हुन्छ हुन्छ, म आफै
हुन्छ नि। 6-7 हजार रुपियाँको यो तपाईँले आफै भन्नुभएको छ, उहाँले भन्नुभएको छ 6-7 हजार यो हनुमानजीको मुकुट, यो गदा, यो ड्रेसअप उहाँको सबैमा 6-7 हजार रुपियाँ लागेको छ। 6-7 हजारमा त मजाले एउटा चिया पसल त कमसेकम खोल्न सकिन्छ नि, सम्मानको जिन्दगी बाँच्न सकिन्छ नि। दिदी यो गलत हो नि, यो
एकदमै गलत हो, गलत हो। पहिलो कुरो युवा होइन, उहाँ चाहिँ काम जे पनि गरेर खान सक्नुहुन्छ नि त।
एकदम मजाले।
अहिले हाम्रो यहाँ धेरै रोजगारहरू खुलिरहेछन् यस्तो युवालाई। अहिले यहाँ पाटन क्याम्पस स्कुल छैन, त्यहाँ पनि सिक्युरिटी गार्ड खोजिरहनु भएको छ है। मैले हिजो हेरेको थिएँ कि एउटा उसमा। अब यस्तो यस्तो युवाले काम गरेर खाने ठाउँमा
उहाँ त फेरि बिहारको भन्नुहुन्छ, इन्डियाबाट आउनु भएको छ,
बिहारको, अनि बिहारको मान्छे यहाँ आएर नेपाली प्रष्ट बोल्नुहुन्छ।
नेपाली प्रश्न बोल्छ,
अनि तपाईँ यति झुट नबोल्नुहोस् भाइ है। हाम्रो यो
तपाईँ झुटो बोल्छ
तपाईँको नागरिकता छ, नागरिकता छ
नखानुहोस्।
केही छ नागरिकताहरू केही?
तपाईँको?
नगीता पनि छ मसँग।
कमाई खाने भाँडो बनाइसकेका छन् यस्ता युवाहरू, कमाई खाने भाँडो बनाएका छन्।